तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अरू नेपालीहरूमाझ पुर्याउनका लागि यो न्युज अपडेट, आजका मुख्य समाचार अरू नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सेयर गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 1172 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरको प्रयोगशालामा 9459 नमुना परीक्षण गर्दा 426 महिला र 746 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 67,804 पुगेको छ। उनीहरूमध्ये 436 जनाको मृत्यु भएको छ भने 49,954 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1893 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैबीच मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 637 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 492, भक्तपुरका 95 र ललितपुरका 50 जना रहेका छन्। यस्तै रूपन्देहीका 67 जना, सुर्खेतका 49 जना, मोरङका 44 जना, सुनसरीका 37, बाँकेका 30, गुल्मीका 28, कास्की र अछामका 22-22 जना, सर्लाहीका 21, बर्दियाका 19, डोटीका 17, मकवानपुरका 16, धादिङ र कैलालीका 14-14 जना, सप्तरीका 12 जना, सिराहाका 11 जना, काभ्रे र नवलपुरका 10-10 जना तथा झापाका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तनहुँ र कपिलवस्तुका 6-6 जना, गोर्खा, लमजुङ, स्याङ्जा र नवलपरासीका 5-5 जना, बाराका 4 जना, धनुषा र कञ्चनपुरका 3-3 जना, पाँचथर, रौतहट, नुवाकोट, बागलुङ, दाङ, दार्चुला र बैतडीका 2-2 जना तथा उदयपुर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, महोत्तरी, चितवन, पर्वत, म्याग्दी र बझाङका 1-1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय कोरोना संक्रमितको संख्या 25,000 नाघेमा फेरि लकडाउन गर्न सिफारिस गरेको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 बढी संक्रमित सक्रिय भए बन्दाबन्दी गर्नुपर्ने निष्कर्ष निकालेको हो। 25,000 बढी संक्रमित भए अस्पतालको पूर्वाधारमा व्यवस्थापन गर्न गाह्रो छ, मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भन्नुभएको छ। मन्त्रालयका अनुसार बुधबार 1172 जनामा कोरोना संक्रमण पुष्टि भएको छ र सक्रिय संक्रमितको संख्या 17,414 पुगेको छ। यसअघि चैत 11 देखि साउन 6 गतेसम्म लकडाउन भएको थियो। त्यसपछि लकडाउन वा निषेधाज्ञा जारी गर्ने अधिकार स्थानीय प्रशासनलाई दिइयो र भदौ पहिलो साता संक्रमण बढेसँगै धेरै जिल्लामा निषेधाज्ञा थियो। पछिल्लो समय निषेधाज्ञा हटेको छ भने असोज 1 गतेबाट लामो दूरीको यातायात, आन्तरिक हवाई उडान, होटल, रेस्टुरेन्ट सबै खुल्ला भएको छ। तर संक्रमण नियन्त्रणमा आइसकेको छैन। संक्रमण पिकमा पुग्न बाँकी नै रहेको भन्दै सरकारले जनस्वास्थ्य सुरक्षाको मापदण्डहरू पालना गर्न आग्रह गर्दै आएको छ। स्वास्थ्य मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमले जनस्वास्थ्य मापदण्ड पालना हुन नसक्ने व्यवसायहरू एक महिना बन्द गर्न पनि सिफारिस गरेको छ। साथै मापदण्ड पालना भए नभएको अनुगमन गर्ने व्यवस्था मिलाउन कोभिड-19 संकट व्यवस्थापन सेन्टरलाई अनुरोध पनि गरेको छ। दर्शक महानुभाव, सरकारले कोरोना संक्रमितको उपचारमा संलग्नहरूको 25 लाखको निशुल्क बीमा गर्ने भएको छ। मन्त्री परिषदको एक असोजको बैठकले कोरोना संक्रमितको उपचारमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्य प्राविधिक, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाई कर्मचारी, सब व्यवस्थापनमा संलग्न जनशक्ति, एम्बुलेन्स चालक र प्रत्यक्ष संलग्न हुने सुरक्षाकर्मी र कर्मचारीको निशुल्क बीमा क्षतिपूर्ति दिन सहमति दिएको हो। यो बीमा साउन 1 गतेदेखि कोभिड महामारीको अवधिभर लागू हुने जनाइएको छ। दर्शक महानुभाव, नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु भएका व्यक्तिको पहिलो पटक पोस्टमार्टम हुने भएको छ। असोज 3 गते मृत्यु भएका रामलखन जयसवालको बिहिबार पोस्टमार्टम हुने भएको हो। भद्रकाली स्थित बन्दीगृहमा रहेका उनी बिरामी भएपछि जेल प्रशासनले वीर अस्पताल लगेको थियो, तर राति 10:55 जाँदा चिकित्सकले उनलाई मृत्यु भएको घोषणा गरे। परिवारका सदस्यहरूले भने शव हेर्दा शंकास्पद देखिएको बताए। त्यसपछि त्यसलाई लिएर अनेक प्रचार हुन थालेपछि कारागार र अस्पताल प्रशासन पोस्टमार्टम गर्ने निष्कर्षमा पुगेका हुन्। जगन्नाथ देवल कारागारका जेलर लक्ष्मीप्रसाद बास्कोटाले भने कारागारमा मृत्यु भएका सबैको पोस्टमार्टम गर्ने गरिएको बताएका छन्। जयसवालको पनि मृत्यु भएपछि पोस्टमार्टम गर्नु अघि PCR test गरिएको थियो र त्यसमा पोजिटिभ आएको हो। जयसवालको पोस्टमार्टम भएमा कोरोना संक्रमितको मृतकको पहिलो पोस्टमार्टम हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 436 जनाको मृत्यु भइसकेको छ, तर कसैको पनि पोस्टमार्टम गरिएको थिएन। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सरकारले हुम्लाको लिमी उपत्यकामा चीनले नेपाली भूमि अतिक्रमण नगरेको बताएको छ। पछिल्लो समय चीनले नेपाली भूमिमा 9वटा भवन बनाएको खबर आइरहेका बेला बुधबार परराष्ट्र मन्त्री समेत रहनुभएका सरकारका प्रवक्ता प्रदीप गेवालीले सरकारको धारणा सार्वजनिक गर्नुभयो। मन्त्री गेवालीका अनुसार यस्तै खबर 2073मा पनि आएको थियो। त्यसबेला सरकारले गृह र परराष्ट्र मन्त्रालय, नापी विभाग लगायतको संलग्नतामा टोली बनाएको र त्यसले स्थलगत गरेको भन्दै उहाँले भन्नुभयो, बनेका घरहरू नेपाल चीन सीमाबाट 1 किलोमिटर भित्र चिनिया भूभागमा बनेको भनेर प्रतिवेदन दिइएको रहेछ। अहिले त्यही ठाउँमा थप भवन बनेको पाइएको भन्दै उहाँले नेपाल चीन बीच सीमा समस्या नभएको बताउनुभयो। सञ्चारकर्मीहरूलाई यो विषयमा लेख्नु अघि मन्त्रालयको आधिकारिक धारणा लिन समेत उहाँले आग्रह गर्नुभयो। परराष्ट्र मन्त्री गेवालीले भन्नुभयो, कहीँ कतै समस्या देखा परे भने पनि बसेर छलफल गर्ने सौहार्द सम्बन्ध छँदैछ, उहाँको भनाइ छ। चीनले नेपाली भूमि अतिक्रमण गरेको समाचार आएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान र गाउँपालिकाका अध्यक्ष सम्मिलित टोलीले स्थलगत अनुगमन गरेर फर्किएको छ। प्रमुख जिल्ला अधिकारी नेतृत्वको टोलीमा अनुगमन गरेर फर्किएका नामखा गाउँपालिका अध्यक्ष विष्णुबहादुर तामाङका अनुसार चिनिया अधिकारीहरूले त्यो भूमि हाम्रो हो, तपाईहरूको केही कुरा भए सिमानामा गरौँला भनेका थिए। 2066 सालमा पनि सोही ठाउँमा चिनिया पक्षले 3वटा भवन निर्माण गरेको र पछि विरोध भएपछि निर्माण कार्य रोकिएको नामखा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज नेउपानेले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सर्वोच्च अदालतले हालै राष्ट्रिय सभा सदस्य नियुक्त भएका नेपाल कम्युनिस्ट पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई कुनै पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गरेको रिटमा सुनवाई गर्दै बुधबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले गौतमलाई कुनै पनि संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले गौतमको सांसद पद भने यथास्थितिमा राख्न भनेको छ। सर्वोच्चको यस आदेशपछि गौतमलाई सरकारले मन्त्री नियुक्ति गर्ने लगायतका अन्य संवैधानिक जिम्मेवारी दिन पाउने छैन। विषयवस्तुको गाम्भीर्य एवं संवैधानिक महत्त्वलाई दृष्टिगत गर्दै प्रस्तुत विवादमा अन्तरिम आदेश जारी हुने वा नहुने विषयको टुङ्गो नलागेसम्म यो विषयलाई यथास्थितिमा राख्नु आवश्यक देखिँदा विपक्षी नम्बर 5 वामदेव गौतमको हकमा थप संवैधानिक जिम्मेवार दिने लिने कार्य नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) ख बमोजिम विपक्षीहरूको नाउँमा यो अन्तरिम आदेश जारी गरिएको छ, आदेशमा भनिएको छ। सर्वोच्चले राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिबाट हुने मनोनयनको विषयमा नेपालको संविधानले अङ्गीकार गरेको व्यवस्थाबारे गम्भीर संवैधानिक व्याख्या गर्नुपर्ने पनि बताएको छ। गौतम राष्ट्रिय सभा सदस्य नियुक्ति भई शपथ ग्रहण समेत गरिसकेकाले उनको पद के हुने भन्ने विषयमा निर्णय गर्नु अघि विपक्षीको पनि कुरा सुन्नुपर्ने भन्दै सर्वोच्चले अन्तरिम आदेशको छलफलका लागि असोज 14 गते दुवै पक्षलाई बोलाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। नेपाली कामदारलाई कोरोना संक्रमण देखिएपछि रोकिएको नेपाल चीन रसुवागढी नाका बुधबारबाट सञ्चालनमा आएको छ। चिनिया पक्षले बुधबार एक कन्टेनर स्वास्थ्य सामग्री मितेरी पुलसम्म ल्याइदिएका हुन्। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले भन्नुभयो, बिहान 9:15 बजेतिर स्वास्थ्य सामग्री बोकेको एउटा कन्टेनर मितेरी पुलमा ल्याएर उहाँहरूले सामान हस्तान्तरण गर्नुभयो। बुधबार बिहान चिनिया पक्षले ल्याइदिएको कन्टेनरमा बालबालिकालाई लगाइने खोपको सिरिन्ज छन्। बिहिबारदेखि दैनिक 5 कन्टेनर सामान पठाउने जानकारी पनि चिनिया पक्षले नेपाली अधिकारीहरूलाई दिएको छ। ढलान गरिएको तर प्रयोग नभएको एउटा सडकमा चीनतर्फबाट आएका सामान खसाउन चिनिया पक्षको तयारी छ। अवरुद्ध नाका सञ्चालन गर्ने विषयमा के कस्तो समझदारी भएको हो भन्ने विषयमा चाहिँ अहिलेसम्म खुलेको छैन। तर असार तेस्रो सातादेखि कोटा प्रणालीमा चीनबाट वस्तु आयात भइरहे पनि नेपाली श्रमिकमा कोरोना देखिएपछि भदौ 17 गतेदेखि रसुवागढी नाकाबाट हुने आयात निर्यात पक्ष चिनिया पक्षले रोकेको थियो। दर्शक महानुभाव, नेपाल चीन नाका स्वास्थ्य सामग्री आयो एक सातामा सहज हुने दावी गरिएको यो समाचार हामीले प्रस्तुत गर्यौं। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। कानुन अनुसार आगामी 8 कार्तिकसम्म विदेशी टेलिभिजन च्यानल क्लिन फिड विज्ञापन मुक्त भइसक्नुपर्छ। विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 अनुसार कार्तिक 7 गतेपछि नेपालमा प्रसारण हुने विदेशी च्यानलमा विज्ञापन बजाउन पाइँदैन। यसमा अटेरी भएमा त्यस्ता च्यानल बन्द गर्ने कानुनी व्यवस्था छ। तर भारतका टेलिभिजन सेवा प्रदायकले नेपालमा प्रसारण हुने कन्टेन्टमा क्लिन फिड गर्ने उपकरणहरू भर्खर नेपाल ल्याउन थालेका छन्। केही च्यानल र प्याकेज प्रदायकले त यसमा चासो नै दिएका छैनन्। केही समय अघिसम्म कुन प्रविधि मार्फत कहाँ च्यानललाई क्लिन फिड गर्ने भन्ने अन्यल थियो। अन्तिम समयमा भारतीय टेलिभिजन प्रसारकहरूले नेपालमा डाउनलिङ्क भएका च्यानल वितरण गर्नु अघि नेपालमै आएर क्लिन फिड गरिदिन तयारी गरेका छन्। एक टेलिभिजन सेवा प्रदायकका अनुसार सोनीले आफ्ना च्यानलहरू क्लिन फिड गर्ने उपकरण ल्याउँदैछ भने केहीले अहिलेसम्म चासो देखाएका छैनन्। नेपाल केबल टेलिभिजन सेवा प्रदायक संघका अध्यक्ष सुधीर पराजुली केही कम्पनीले क्लिन फिड गर्न उपकरण ल्याएर जडान थालेको र कतिपय इच्छुक नदेखिएको बताउनुहुन्छ। इन्डिया ब्रोडकास्टर्स फोरम IBFले कोरोनाका कारण समस्या भएको भन्दै क्लिन फिड लागू हुने समय सीमा बढाउन नेपाल सरकारलाई पत्र मार्फत आग्रह गरेको छ। नेपालमा भारतीय च्यानल प्रसारण गर्ने टेलिभिजन सेवा प्रदायकहरूलाई पनि IBFले यस्तो पत्र पठाएको छ। तर यो विषयमा सूचना प्रविधि तथा सञ्चार मन्त्रालयले तोकिएकै अवधिमा क्लिन फिड लागू गर्ने बताएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गोकर्णमणि दुवाडी विदेशी च्यानलमा क्लिन फिड भए नभएको अनुगमन गर्न सूचना तथा प्रसारण विभागमा प्राविधिक संयन्त्र विकास गरिसकेको उहाँको भनाइरहेको छ। यसैबीच केबल टेलिभिजन सेवा प्रदायक संघका अध्यक्ष पराजुली न्युज च्यानलमा विज्ञापन रोक्न कठिन हुने बताउनुहुन्छ। न्युज च्यानलका स्क्रिनका विभिन्न भागमा विज्ञापनहरू राखिने र विज्ञापन गर्ने समय पनि यकिन नहुने भएकाले न्युज च्यानलमा क्लिन फिड गर्न सम्भव नहुने उहाँको भनाइ छ। खेलकुद च्यानलहरूको प्रत्यक्ष प्रसारणमा पनि समस्या पर्न सक्ने देखिएको छ, तर खेलकुद च्यानललाई व्यवस्थापन गर्ने आश्वासन भारतीय प्रसारकहरूले दिएका छन्। भारतीय प्रसारकले नेपालमै क्लिन फिड गर्ने भएपछि अब विज्ञापन बज्ने समयमा स्क्रिन खाली देखिनेछ। त्यो समयमा नेपालकै विज्ञापन राख्न पाउनुपर्ने माग नेपाली टेलिभिजन सेवा प्रदायकहरूले गरेका छन्। तर संसदको विकास तथा प्रविधि समितिले नेपाली टेलिभिजनलाई प्रवर्धन गर्नुपर्ने भन्दै क्लिन फिड गरिएका विदेशी च्यानलमा नेपालको विज्ञापन बजाउन नपाउने प्रबन्ध गर्न निर्देशन दिएको छ। यसैबीच भारतीय प्रसारकले आफ्नै खर्चमा क्लिन फिड गर्ने भएकाले अब च्यानल किन्दा नेपाली टेलिभिजन सेवा प्रदायकले महँगो मूल्य तिर्नुपर्ने अध्यक्ष पराजुलीको भनाइरहेको छ। दर्शक महानुभाव, नेपालमा क्लिन फिड लागू गरेर विदेशी च्यानलहरूमा विज्ञापन नदेखिने बनाउनु यो विषय, यो निर्णय तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। सरकारले सिन्धुपाल्चोक र बागलुङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले पहिरोबाट प्रभावित दुवै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। यो निर्णयसँगै विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 6 अर्ब रुपैयाँ लगानी गरेर पुनर्निर्माणको काम गरिनेछ। यसको अगुवाई विपद व्यवस्थापन प्राधिकरणले गर्ने सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय त्रिवीले कोभिड-19 का कारण रोकिएका परीक्षा सञ्चालनको तयारी गरिरहेको छ। त्रिवी कार्यकारी परिषद, परीक्षा सुधार तथा समन्वय परिषद र केन्द्रीय परीक्षा सञ्चालन समितिको मंगलबार बसेको बैठकले छठ लगत्तै रोकिएका परीक्षा सञ्चालन गर्न तयारी गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिने निर्णय गरेको हो। त्रिवीले विद्यार्थीलाई पाएक पर्ने ठाउँबाट नै परीक्षा दिने वैकल्पिक व्यवस्था सहित छठ लगत्तै परीक्षाको तयारी थाल्न निर्देशन दिइएको परीक्षा नियन्त्रण कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। त्रिवीले कोभिड-19 का कारणले सबै रोकिएका परीक्षा छठ लगत्तै गर्ने गरी दशैं अगाडि नै परीक्षाको कार्यतालिका सार्वजनिक गर्न सम्बन्धित डिन कार्यालयलाई पत्राचार समेत गरिसकेको छ। त्रिवीले विद्यार्थी थोरै भएका परीक्षा भने दशैं र तिहारको बीचमा गर्न सक्ने जनाएको छ। दर्शक महानुभाव, आज हामीले मुख्य मुख्य समाचारहरू, आजका मुख्य समाचारहरू प्रस्तुत गरिसक्यौँ। तपाईँलाई यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि एउटा लाइक यो भिडियोमा अवश्य गरिदिनु होला दर्शक महानुभाव। अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिक आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अरू नेपालीहरूलाई पनि आजका मुख्य समाचारहरू देखाउनका लागि उनीहरूलाई पनि सहयोग गरिदिनु होला। आफ्नो फेसबुक ट्विटरमा सेयर गरिदिनु होला यो भिडियो। यो अनुरोध गर्दै आजका मुख्य मुख्य समाचारबाट बिदा लिनुपर्ने बेला भएको छ। पल पलका न्युज अपडेटका लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। मलाई अहिलेका लागि बिदा दिनुहोस्। पल पलको न्युज अपडेटका साथ फेरि पनि हाम्रो भेट हुनेछ। नमस्कार।